हामीले धेरै गीत गाइसक्यौँ, सायद धेरै बढी हुन्छ होला त्यो। नसक्ने कुरा, धेरै नसक्ने कुरा पपुलारिटीको लागि चाहिँ नभनौँ भन्छु मैले। जति बोल्छौँ हामी त्यति पुरा गरौँ बरु, तर पपुलारिटीको लागि धेरै धेरै कुरा अब रेलै उडाइदिन्छु भनिदिने, सारा चाहिँ तपाईँको के चलाइदिन्छु भन्ने हाँक्ने गफ चाहिँ साह्रै ठुलो। अब आजको दिनसम्म खोइ माखो मारेको छैन भन्छु मैले त। विकास निर्माण काम त गाविस हुँदाखेरि अलिअलि त भएकै थियो नि त, जीविस हुँदाखेरि भएकै थियो। तात्विक रूपले चाहिँ होइन, इसेन्सियली चाहिँ हाम्रो चाहिँ चेन्ज के भयो त, ड्रास्टिक चेन्ज के भयो त, कहाँनिर चाहिँ हाम्रो चाहिँ अब यो सङ्घीय प्रणाली आएको या गणतन्त्र आएको भिन्न देखियो त? भिन्न देखिने काम चाहिँ हामीले धेरै गर्न सकेका छौँ। हामी पुरानै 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 शैलीमा चाहिँ घुमिरहेछौँ भन्ने लाग्छ।
समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार। समाचारपार्टी.com को युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.com को युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
पनि अब मेरो यो कानले सुन्न पाएको छैन आजको दिनसम्म। फलाना नगरपालिकाले, फलाना उपमहानगरपालिका, महानगरपालिकाले नगरसभाबाट आफूलाई चाहिने आफ्नो एक्सक्लुसिभ राइटभित्रका कानुनहरू बनायो भनेर मैले थाहा छैन। मैले सायद म धेरै यो जानकारी नराख्ने व्यक्ति भएर पनि होला। र हामी गन्थन चाहिँ कहाँ गइराखेका म कहिले कहिले कता पाउँछु भने पुरानै मानसिकताबाट 54 सालको 55 सालतिर स्थानीय शासन स्वायत्त ऐनको कुराकानी गरिरहन्छौँ अनि कता कता के के कुराकानी गरिरहन्छौँ। हामी त्योभन्दा धेरै माथि गइसकेका छौँ। सङ्घीय शासन प्रणालीमा सोभरेन्टीको चाहिँ सार्वभौम अधिकार र राजकीय सत्ताको चाहिँ बाँडफाँड हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। मैले अहिले भर्खरै हेरेको थिएँ नेपालको संविधानमा केन्द्रीय मन्त्री परिषदको जे अधिकार हो प्रदेशको सरकारको आफ्नो तहको त्यही अधिकार हो, नगर सरकारको नगर कार्यपालिकाको या गाउँ कार्यपालिकाको त्यही अधिकार हो। शब्दै संविधानको सापट लिने हो भने यो संविधान र अन्य कानुनको अधीनमा रही नेपालको शासन व्यवस्थाको निर्देशन, नियन्त्रण र सञ्चालन गर्नेछ भनेर भन्छ केन्द्रीय चाहिँ कार्यकारिणीले, कार्यकारी कार्यपालिकाले। प्रदेशको कार्यपालिका, नेपालको भन्ने ठाउँमा प्रदेशको कार्यपालिका के छ, यो संविधान र अन्य कानुनको अधीनमा रही प्रदेशको शासन व्यवस्थाको हैन निर्देशन, नियन्त्रण र सञ्चालन गर्नेछ भनेर भन्छ। ठिक त्यही तरिकाले तल चाहिँ गाउँ नगरपालिकामा जाँदाखेरि पनि यो संविधान र अन्य कानुनको अधीनमा रही नगरपालिकाको शासन व्यवस्थाको निर्देशन, नियन्त्रण र सञ्चालन गर्नेछ भनेर भन्छ। कामको प्रकृति एउटै छैन, अधिकार एउटै छैन, मात्र भिन्न के कुरामा छ भनेदेखि एउटाले सिङ्गो नेपालको सरहदभित्र चाहिँ शासन गर्छ, सिङ्गो नेपाली जनसङ्ख्यालाई शासन गर्छ। अर्को सरकारले प्रदेशको चाहिँ भूगोलभित्र रहेको जनसङ्ख्यालाई शासन गर्छ। अर्को सरकारले चाहिँ नगरपालिका या गाउँपालिकाको सीमाभित्र रहेको जनतालाई शासन गर्छ। फरक यति त हो नि। त्यो भूगोल र चाहिँ तपाईँको जनसङ्ख्याको सीमाका कारणले गर्दाखेरि हाम्रो अधिकारका क्षेत्रहरू के फरक फरक छन्। अब केन्द्र सरकारले सेना चलाउने भनेको छ। अब हामीले चाहिँ के अरे पोखरा लेखनाथ महानगरपालिकाले यहाँ चाहिँ पैसा छापेर त पैसा त नचल्ने भयो नि त नेपालभरि। त्यस कारणले नेपालभरि चलाउनुको लागि चाहिँ केन्द्रीय सरकारले नोट निष्कासन गर्ने हो। यस्ता केही कुरा भन्न खोजेँ मैले। अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने कुरा हो, अन्तर्राष्ट्रिय सन्धि सम्झौता कायम गर्ने कुरा चाहिँ हाम्रोभन्दा एक बढी एक्सक्लुसिभ राइट त्यसको त्यो होला। बाँकी चाहिँ तपाईँ शिक्षा, स्वास्थ्यदेखि लिएर विकास निर्माणदेखि लिएर सुशासन के के भन्छौँ हामी आदि इत्यादि, त्यो सबै अधिकार चाहिँ के अरे आफ्नो आफ्नो प्रकृतिको, आफ्नो ढाँचाको, आफ्नो मात्राको हामीमा छ। अघि उहाँले प्रस्तुत गर्नुहुँदाखेरि एउटा कुरा चाहिँ भन्नुभएको मेरो कुरा हो, नगरसभामा चाहिँ कहाँको अतिथि हुन्छ? हाम्रो चाहिँ तपाईँको सङ्घीय संसदको प्रतिनिधि सभामा चाहिँ अतिथि भएर कोही जान्छ र? प्रदेश सभा प्रतिनिधि सभा चाहिँ के अरे आह्वान भइसकेपछि पहिलोपटक जाँदाखेरि मात्रै सम्बोधन गर्छ राष्ट्रपतिले। त्यही कुरा चाहिँ हो हाम्रो नगरसभामा, त्यही कुरा हाम्रो प्रदेश सभामा।
प्रदेश सभाको मुख्य मान्छे प्रदेशको सभामुखै हो, प्रतिनिधि सभाको मुख्य मान्छे प्रतिनिधि सभाको सभामुखै हो, राष्ट्रिय सभाको मुख्य मान्छे राष्ट्रिय सभाको अध्यक्षै हो, नगर सभाको मुख्य मान्छे नगर प्रमुखै हो। त्यहाँ त्यो हामी त पञ्चायतको विरासतबाट बहुदलमा आयौँ, बहुदलको विरासत समात्दैछौँ, अब होइन त्यो। हिजो त सबै केन्द्रबाट निश्रित थियो, त्यस कारणले हामीले केन्द्रका मन्त्री ल्याएर चाहिँ आफ्नो नगरपालिकाभित्र गाविसभित्र ल्याइयो भने के के हुन्छ भनेर हामीले ल्याउँथ्यौँ कि उसको एउटा अङ्ग थियौँ हामी। अब हामी अङ्ग होइन, आफ्नो छुट्टै अङ्ग हो हामी। सोभरेन चाहिँ पावरसहितको राजकीय सत्तासहितको नगर सरकार हो, जसलाई हामी नगर कार्यपालिका भन्छौँ, गाउँ सरकार गाउँ कार्यपालिका भन्छौँ, प्रदेश सरकार र नेपाल सरकार। त्यसैले यो चाहिँ कुरा चाहिँ हामी धेरैले महसुस गरेको जस्तो मलाई लाग्दैन कि। अनि तपाईँहरूको ध्यान चाहिँ कहाँनिर जानु पऱ्यो भने मैले अनुरोध गर्न खोजेँ भने तपाईँहरूले चाहिँ जो के अरे आफ्नो अधिकारको सूची छ नि, त्यो अनुसार दनादन चाहिँ कानुन नबनाइकन तपाईँ कसरी काम गर्नुभएको छ? आर्थिक विनियोजन ऐन बनाउनु भयो कि भएन, त्यो नबनाइकन कसरी तपाईँले त्यो विकासमा बजेट ल्याउनु भयो? हामी त केन्द्रको सरकार जसरी चल्छ नगर सरकार त्यसरी चल्नु पऱ्यो नि, प्रदेश सरकार त्यसरी चल्नु पऱ्यो। कहीँ त्यसको अङ्ग पुर्याएको म देख्दिनँ, धेरै ठाउँमा पुर्याएको छैन जस्तो लाग्छ क्या। पुर्याएको भए सो मच बेटर भयो, मैले चाहेको त्यही हो। त्यस कारणले तपाईँले पहिले त्यसमा ध्यान जानु पऱ्यो। आजको दिनसम्म कुनै चाहिँ तपाईँको कहीँ त्यस्तो धेरै कुरा उठेको जस्तो लाग्दैन। तपाईँले पारिश्रमिक खानुभयो, बैठकको चाहिँ सञ्चालनको ऐन विधि बनाउनु भयो, नगरसभा चाहिँ कसरी सञ्चालन हुन्छ, गाउँसभा कसरी सञ्चालन हुन्छ, अनि तपाईँको नगरसभाको प्रमुखको या चाहिँ उपप्रमुखलाई या चाहिँ सदस्यहरूको चाहिँ पारिश्रमिक अन्य सेवा सुविधाको चाहिँ कुनै चाहिँ व्यवस्था भएको छ भएको छैन र त्यसै चाहिँ गरिरहेको छ भने त्यो तर्फमा सधैँ दिन चल्दैन। यद्यपि नगर चाहिँ के अरे पालिकाले, कार्यपालिकाले, गाउँ कार्यपालिकाले तत्कालको लागि निर्णय गरेर चाहिँ कार्यान्वयन गर्न सक्छ, त्यो कार्यान्वयन गर्न सक्छ, तर त्यसको ऐन त बन्नु पऱ्यो नि। हामी एक दिन त ऐनमा जानुपर्छ नि। आजको दिनमा प्रदेश मन्त्री परिषदले चाहिँ प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरूको पारिश्रमिक र सुविधाहरू तोक्न सक्छ, प्रदेशको सभाको सभामुख उपसभामुख र सदस्यहरूको पारिश्रमिक तोकेर जान सक्छ, तर त्यो धेरै तत्कालको लागि मात्रै हो। हामीले ऐन बनाउनै पर्यो। कता कता प्रदेश कानुन अन्तर अनुसार हुनेछ भनेर तपाईँहरूलाई चाहिँ भनेको छ। कहीँ कहीँ हाम्रो चाहिँ प्रदेश सञ्चालन गर्दाखेरि सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। भनेदेखि हामीलाई सङ्घीय कानुन चाहियो। त्यस कारणले अब चाहिँ मुख्यमन्त्रीहरूको प्रधानमन्त्रीसँगको चाहिँ भेटमा या भेलामा या मिटिङमा हामी सङ्घले चाहिँ प्रदेश सरकार सञ्चालनको लागि आवश्यक पर्ने विधेयकहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ के निर्माण गरेर चाहिँ ऐन बनाइदियोस् भन्ने हामी चाहेको कानुन बनाइदियोस्। तपाईँहरूको चाहिँ त्यो लेभलमा चाहिँ मैले चाहिँ अहिलेसम्म हुन त मन्त्री भर्खरै चाहिँ हामी प्रदेशको सरकार बनेर पनि होला होइन, तर प्रदेश सरकारसँग या माथिल्लो सरकारसँग हामी किनभनेदेखि हाम्रो सङ्घीय प्रणाली भनेको सहकारिता, सहअस्तित्व र समन्वयमा सिद्धान्तमा आधारित छ भनेपछि एक अर्कोसँग चाहिँ त्यो चाहिँ के अरे रिलेटेड छ नि हामी। त्यस कारणले यो मानेमा रिलेटेड भनेको अब केन्द्रीय सरकारले अनुदान दिने भावनाले, अनुदानको चाहिँ व्यवस्था गर्ने भावनाले, या चाहिँ प्रदेश सरकारले केही न केही गर्ने भावनाले त्यसबारेमा पनि हाम्रो चाहिँ समन्वय गर्नु पऱ्यो अनि सहअस्तित्वको आधारमा सहकारिताको आधारमा चल्नु पऱ्यो पर्ने होला होइन। तर हाम्रो छुट्टै आफ्नो चाहिँ जो सोभरेन चाहिँ पावर हामीले पाएका छौँ, सोभरेन्टी जो हामीले पाएका छौँ, राजकीय सत्ता चाहिँ हामीले पाएका छौँ होइन, त्यो चाहिँ सञ्चालनको लागि चाहिँ हाम्रो छुट्टै अधिकार भइहाल्यो। त्यसैले यो विषयमा म यहाँ चाहिँ उपस्थित किन मात्रै भएको भने अब चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको बिचको साझा अधिकारको सूचीहरू चाहिँ छन् नि, जो दुईटा चाहिँ के अरे मिलेर चाहिँ या दुईटाको सहमतिमा या दुईटाको समन्वयमा बनाउनु पर्ने कानुनहरू छन्, त्यसको बारेमा कमसेकम अब चाहिँ सहकार्यको दिन आयो भन्नु खोजेको मात्रै त्यो सन्देश दिन आएको म यहाँ। त हामीले तपाईँहरूको चाहिँ सजिलोको लागि प्रदेश कानुन बमोजिम हुनुपर्छ भनेर चाहिँ तल भनिएका कुराहरू त्यो अनुसार नियमावली बनाएर चाहिँ गर्नुपर्छ भनेर भनिएका कुराहरूमा हामीले के के बनाउनुपर्छ तत्कालै तपाईँहरूबाट त्यो कुरा चाहिँ हामीलाई आउनु पर्यो। मेरो मन्त्री परिषदको चाहिँ अस्तिको दोस्रो बैठकले के निर्णय गरे भनेदेखि हामी एउटा चाहिँ के अरे कानुन मस्यौदा तर्जुमा समिति हामीले बनाएका छौँ कानुन मन्त्रीको संयुक्तमा होइन। त्यसले तत्काल हामीलाई चाहिँ प्रदेश सरकारलाई चाहिँ चाहिने चाहिँ केही कानुनको चाहिँ मस्यौदा गरेर त्यो कमसेकम सकिन्छ भने फागुन मसान्तैभित्र हामीले सम्पन्न गर्नुपर्छ भनेको छ। आर्थिक विनियोजन ऐन चाहिँ हामीले तत्कालै बनाउनु पर्ने हो, तर अब प्राकृतिक स्रोत तथा वित्तीय आयोगको चाहिँ सँग हाम्रो के अरे इन्टरेक्सन 22 गते मात्रै हुने भएको हुनाले अनि केन्द्रबाट अहिले तत्काल कति सिलिङको चाहिँ अनुदान आउँछ त हामीलाई समानीकरण अनुदानमा या विशेष अनुदान या पूरक अनुदान या सशर्त अनुदान जे भन्छौँ, सम्भावना के के छ, के को आधारमा त्यसले वितरण गर्दैछ भन्ने सोचिरहेछ। त्यसको आधार, त्यसलाई आधार मानेर मात्रै विनियोजन ऐन बनाउनु पर्ने भएको हुनाले त्यसलाई हामी थाँती राखेका छौँ। तर लगत्तै हामी 22 गते पछाडि त्यसको मस्यौदा गर्छौँ। तपाईँहरूको त्यो आवश्यकता हो कि होइन? प्रदेश आर्थिक कार्यविधि ऐन तत्कालै बनाउनु पर्नेछ, हामीले त्यो बनाउँदैछौँ। तपाईँहरूको चाहिँ पनि होला नि त, स्थानीय चाहिँ कार्यविधि आर्थिक कार्यविधि ऐन चाहिँ बनाएको छ बनाएको छैन, बनाएको छैन भने त्यो तत्कालै बनाउनुपर्छ होला। सार्वजनिक खरिद ऐन भन्छ, किनभने हामी सब धेरै कुरा त हामी आफैले गर्न सक्छौँ नि त। केन्द्रीय सरकारले यो सार्वजनिक खरिद ऐन अन्तर्गत चाहिँ कतिपय के अरे योजनाहरू परिचालन गर्ने कार्यान्वयन गर्ने कुरा गर्थ्यो भने अब त्यो सरकार नगर सरकारलाई पनि त्यो अधिकार छ, गाउँ सरकारलाई त्यो अधिकार छ, प्रदेश सरकारलाई त्यो अधिकार छ, नेपाल सरकारलाई त्यो आफ्नो तहको अधिकार छ नि। त्यस कारण त्यो अधिकार कार्यान्वयन गर्ने हो भनेदेखि तपाईँको सार्वजनिक ऐन निर्माण हुनुपर्छ पर्दैन। सार्वजनिक ऐन चाहिँ के अरे केन्द्रको सार्वजनिक ऐनसँग त्यसमा भएका विकृत कुराहरू के के छन् त्यसलाई संशोधन गरेर हामीले बनाउनु पर्ने हो कि होइन? र हामीले यसपटक भनेका छौँ, त्यो हामीले ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ थाहा छैन, तर मलाई तत्काल चाहिन्छ होला भनेर नगरसभा र चाहिँ प्रदेश गाउँसभाको बैठक सञ्चालन, पारिश्रमिक, यो समिति निर्माण या त्यसका अन्य सुविधाहरूको चाहिँ म चाहिँ प्रदेश कानुन बमोजिम हुनेछ। यद्यपि उनीहरूले आफ्नो चाहिँ राइटभित्र रहेर त्यो कानुन पनि बनाउनु छ भनेको छ, तर त्यो प्रदेश कानुनसँग कम्प्याटिबल हुने गरेर तपाईँले चाहिँ के अरे स्थानीय चाहिँ कानुन नगर कानुन बनाउनु पर्ने होला या गाउँ कानुन बनाउनु पर्ने होला। हामीले त्यो भनेको छौँ, त्यो चाहिँ हामीले बनाइदियो भने त्यसमा ढोका खोलेर तपाईँहरूको सबै पारिश्रमिक सेवा शर्तको सुविधाहरू चाहिँ प्रारम्भ हुनेछ, बैठकहरू व्यवस्थित हुनेछन्, समितिहरू निर्माण हुनेछ, व्यवस्थित हुनेछ। अहिलेसम्म जे भएको छ यो चलिरहन्छ भने अब नि भोलि महालेखा परीक्षकले त्यहाँ क्वेसन उठाउँछ। आजको चाहिँ गुड गभर्नेन्सभित्र चाहिँ त्यो एउटा चुनौती होला हाम्रो लागि। सुशासन त आजको सबभन्दा पहिलो चुनौती छ नि हामीलाई, सुशासन कायम गर्ने कुरा। त्यही कारणले सुशासन कायम गर्ने कुरामा हामीले चाहिँ रत्तिभर कुनै कुरामै हामीले कम्प्रोमाइज गर्नुहुन्न भन्ने लाग्छ मलाई। त्यस कारणले त्यो दुईवटा चाहिँ ऐन चाहिँ हामी तर्जुमा गर्दैछौँ। त्यस कारणले तपाईँहरूसँग हामीले अलिकति इन्टरेक्सन पनि गर्न खोजेको, तपाईँहरूको संस्थासँग वा व्यक्ति व्यक्ति ल्याउनु भन्दा पनि संस्थागत रूपमा चाहिँ प्रतिनिधित्व भयो भने त्यसलाई सजिलो होला। हामी हिजो गाउँपालिकाको चाहिँ हामीले भनेको छौँ, गाउँपालिका मास के अरे जिल्ला समन्वय समितिको एउटा चाहिँ ऐन बनाइदिने, गाउँसभा र नगरसभाको या गाउँपालिका नगरपालिका एउटा ऐन बनाइदिने भनेका छौँ। त्यसको लागि चाहिँ नगरपालिकाको बनाउँथे, नगरपालिका सङ्घको केन्द्रीय अध्यक्ष वा कोही प्रतिनिधि या यो प्रदेशको अध्यक्ष चाहिँ हामीलाई चाहियो, हामी इन्टरेक्सन गर्न चाहन्छौँ। या जिल्ला समन्वय समितिको चाहिँ राष्ट्रिय अध्यक्ष र यो प्रदेशको अध्यक्ष हामीले खोजेको, जो चाहिँ बढी अधिकारीको त्यही आओस् भन्ने चाहियो, या त्यो प्रवक्ता होला या चाहिँ संस्थाले कसैलाई खटाउन सक्छ। हामीले अपेक्षा गरेको तिनीहरू आओस् भन्ने हो, उहाँहरू आओस् भन्ने हो, तर तपाईँहरूको संस्थाले जसलाई पठाउँछ यो प्रदेशको प्रतिनिधि पनि हुनु पऱ्यो, केन्द्रीय प्रतिनिधि पनि हुनु पऱ्यो। त्यस कारण यो चाहिँ केही कुराहरू हामीले गर्नुपर्छ भन्ने लाग्छ। र हामीले खालि खर्च गर्दाखेरि पनि हामी त भर्खर प्रारम्भ गरेका छौँ, म जिरोबाट सुरु गरेको छु। हामीलाई एउटा चाहिँ तपाईँको चुनौती छ, सबै कुरा हामीले आफैले सिर्जना गर्नुपर्ने, हामी जिरो ग्राउन्डमा भएको हुनाले हामीलाई धेरै कुराको कठिनाइ छ। तर त्यसभित्रको एउटा चाहिँ के अरे सुविधा हामीलाई के छ भनेदेखि जिरोबाट सुरु गर्ने तपाईँको हातमा, हाम्रै हातमा छ भने त हामीले राम्रो ढङ्गले गर्न पाउने भयो नि त। एउटा अर्कै टेलर मास्टरले चाहिँ डिजाइन गरेको सिलाइदिएको कोट मलाई प्रतिशोध गर्नलाई मिलेन, र अर्को चाहिँ टेलर मास्टरले चाहिँ त्यो चाहिँ के अरे यो मिलाइदियो त भन्दाखेरि कति कठिन हुन्छ त्यसलाई, त्यहाँभित्रको कठिनाइ त्यो हुन्छ भने सुरुमै मैले सिलाउँदाखेरि जसलाई सिलाउँछु यसरी सिलाइदियो भनेर भन्यो भने त्यो राम्रो हुन्छ। हामीलाई त्यो सुविधा छ भनेको क्या, हामी आफैले जिरोबाट सुरु गर्दाखेरि सुविधा एउटा के भने हामीले जे चाह्यो जस्तो चाह्यो त्यस्तै बनाउन सक्ने चाहिँ स्थिति हुन्छ, अवसर हुन्छ हामीलाई। हो त्यो अवसर हामीलाई छ, स्थानीय सरकारलाई पनि छ, प्रदेश सरकारलाई पनि छ। त्यस कारणले चाहिँ कतिपय कुराहरू चाहिँ के अरे माथिको रिफरेन्स पनि लिन सकौँला हामी केन्द्रको, होइन। त्यस कारणले यो यसको आधारमा चाहिँ भनेको छौँ, हामीले धेरै गीत गाइसक्यौँ, सायद धेरै बढी हुन्छ होला त्यो। नसक्ने कुरा, धेरै नसक्ने कुरा पपुलारिटीको लागि चाहिँ नभनौँ भन्छु मैले। जति बोल्छौँ हामी त्यति पुरा गरौँ बरु, तर पपुलारिटीको लागि धेरै धेरै कुरा अब रेलै उडाइदिन्छु भनिदिने, सारा चाहिँ तपाईँको के चलाइदिन्छु भन्ने हाँक्ने गफ चाहिँ साह्रै ठुलो। अब आजको दिनसम्म खोइ माखो मारेको छैन भन्छु मैले त। विकास निर्माण काम त गाविस हुँदाखेरि अलिअलि त भएकै थियो नि त, जीवित हुँदाखेरि भएकै थियो। तात्विक रूपले चाहिँ होइन, इसेन्सियली चाहिँ हाम्रो चाहिँ चेन्ज के भयो त, ड्रास्टिक चेन्ज के भयो त, कहाँनिर चाहिँ हाम्रो चाहिँ अब यो सङ्घीय प्रणाली आएको या गणतन्त्र आएको भिन्न देखियो त? भिन्न देखिने काम चाहिँ हामीले धेरै गर्न सकेका छैनौँ। हामी पुरानै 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 शैलीमा चाहिँ घुमिरहेछौँ भन्ने लाग्छ। नयाँपन दिनु पऱ्यो। तपाईँहरू सबैको चाहिँ, तपाईँ हामी सबैको चाहिँ हातमा आफ्नो सपना पुरा गर्ने चाहिँ अवसर आएको छ। हामी सबै कुनै न कुनै सपना देखेर आएको मान्छेहरू नि यहाँ
इलामको मुख्यमन्त्री
नगरका प्रमुख विशेष परिस्थितिले नगर प्रमुख भयो होला, प्रदेशको मुख्यमन्त्री हुन हैसियत पनि तपाईँहरूसँग छ, मसँग जति हैसियत छ यहाँ भएको सबै मान्छेसँग छ।
प्रकार
संजोगले म मुख्यमन्त्री भएको छु, तपाईँहरू प्रमुख हुनुभएको छ या उपप्रमुख हुनुभएको छ या कोही प्रदेशको मन्त्री भएको छ।
अब धेरै किन होइन है,
भोलि मुख्यमन्त्री या चाहिँ प्रदेशको मन्त्री या चाहिँ त्यस्तो हुने या नगर महानगरकै मेयर हुनेहरू, अरू देशको इतिहास हेर्ने हो त महानगर ठुल्ठुलो चाहिँ के अरे महानगरका मेयरहरू चाहिँ राष्ट्रपति बन्छन्, प्रधानमन्त्री बन्छन्।
बनाइदिनु, त्यसले पनि हालिदिन्छ। बनाइदियो।
हाम्रो त त्यो धेरै तेस्रो तहको चाहिँ महानगर त हो नि भन्ने चलन मात्रै भएर हो।
हो, त्यो भयो।
फेडरल क्यापिटल सिटीको चाहिँ मेयरहरू
पोर्ट्रेटको इस्यु ल्याउने भने
सामान्यतया चाहिँ राष्ट्रपतिको क्यान्डिडेट हुन्छ, एक्जिक्युटिभ राष्ट्रपति भएको ठाउँमा प्रधानमन्त्रीको क्यान्डिडेट हुनसक्छ। त्यसले राम्रो चाहिँ डेलिभरी दिन सक्यो भने, राम्रो काम गर्न सक्यो भने, त्यस कारणले क्षमताका हिसाबले, हाम्रो चाहिँ भूमिकाका हिसाबले, योग्यताको हिसाबले हामी समसामयिक ठाउँमा छौँ कि, तर आफूले प्राप्त गरेको चाहिँ योग्यता क्षमतालाई कसरी चाहिँ डेलिभर गर्छ उसले भन्ने कुरामा चाहिँ लिडरसिप देखिनु पऱ्यो भन्ने लाग्छ। मैले यो आर्थिक उपदेश दिन खोजेँ होइन, मैले आफ्नो अनुभव मात्रै सेयर गरेको तपाईँहरूसँग। हामी सबै पदाधिकारी मात्रै भएर ननिस्कौँ 5 वर्षपछि, कहीँ न कहीँ लिडरसिप दिएर निस्कौँ भन्छु मैले। मेरो यो भन्नुको तात्पर्य के हो भनेदेखि अधिकारी त कानुनले चाहिँ हामीलाई चाहिँ चुनावमा गइयो, प्रमुख उपप्रमुखको उम्मेदवार भइयो या प्रदेश सभाको सदस्य उम्मेदवार भइयो, मुख्यमन्त्रीको उम्मेदवार भइयो त नि। अब संविधानले कानुनले जे अधिकार दिएको छ त्यसको त म अधिकारी हो नि, यो प्रदेशको सरकारको मुख्य मान्छे, अथोरिटी मात्रै हो मुख्यमन्त्री भनेको। त्यो मुख्यमन्त्रीले चाहिँ लिडरसिप डेलिभर एक्जिट गर्न सक्यो कि सकेन भन्ने कुरो अर्को ठाउँमा छ। कुनै नयाँपन दिन सकेन भने, कुनै जनतालाई प्रभावित गर्ने कुरा चाहिँ जनताको जीवनमा कुनै चेन्ज आएन भने त्यो अथोरिटी मात्रै हो, is not a leader. त्यस कारणले मैले चाहिँ अनुरोध गर्छु, अब सबै उपप्रमुखजीहरू, संविधानले एउटा चाहिँ कन्सेप्ट चाहिँ हामीले लामो छलफल चलाउँदाखेरि अघिल्लो पटकको संविधान सभामा पनि के भने भनेदेखि यो दुनियाँमा जहाँ पनि के रहेछ, नेपालभरि चाहिँ के हो भने प्रधान पञ्च, उपप्रधान पञ्च, सभापति, उपसभापति, होइन, अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख। यो उप भन्ने चिज चाहिँ खालि स्याडो जस्तो कि शरीर के अरे शरीर रहे छाया रहन्छ, शरीर नभए छाया रहँदैन भने त्यसको अर्थै छैन जस्तो। यस कारणले त्यो पनि एउटा महत्त्वपूर्ण पोस्ट हो। त्यस कारण त्यसलाई पनि केही अधिकार दिनुपर्छ। र हामीले चाहिँ संविधानको चाहिँ प्रारूप संरचना गर्दाखेरि एउटा कुरा हामीले नसकेको, मेरो पार्ट भन्दाखेरि मैले नसकेको, म धेरै चाहिँ डिबेट गरेको, सङ्घीय शासन प्रणालीमा चाहिँ के चाहिँ तपाईँ कार्यपालिका र व्यवस्थापन सङ्घीय शासन प्रणाली जाने हो र? सङ्घीय शासन प्रणालीमा न्यायपालिका पनि के अरे सङ्घीय शासन प्रणालीमा जानु पर्थ्यो। सरकारको जति तह छ ती तहमा चाहिँ के अरे न्यायपालिका हुनुपर्छ। र न्यायपालिका यति धेरै जबरजस्त यथास्थितिमा रहेछ, हामीले त्यसलाई तोड्न सक्यौँ। एउटा संवैधानिक अदालत त बनाउन सकिएन यो मुलुकमा। त्यति ठुलो लडाइँ भयो, सर्वोच्च अदालतबाट अर्को चाहिँ ठाउँतिर जाने भयो भनेर डिग चलेन। राजनीतिक नेपालका नेताहरूले कम्प्रोमाइज गरे, सम्झौता गरे न्यायाधीशहरूसँग। ल अब पुरानै सबै अरू ढाँचा चाहिँ सङ्घीय ढाँचामा, न्यायपालिका एकात्मक ढाँचामै छ नि अहिले। अब पुनरावेदनको ठाउँमा उच्च न्यायालय राखेको छ, नाम मात्रै फरक भइरहेको छ होइन। जिल्लामा हाम्रो कार्यकारी ठाउँ कहाँनिर छ अनि जिल्लामा जिल्ला अदालत छ। त्यस कारणले स्थानीय तहमा चाहिँ हामी चाहिँ 573 753 ठाउँमा न्यायपालिका चाहिँ के अरे खोल्दाखेरि गाह्रो पनि होला भन्ने पनि एउटा चाहिँ कन्सेप्ट पछि हामीलाई पलायो। त्यस कारणले स्थानीय के अरे अदालतको काम चाहिँ नगरपालिका गाउँपालिकाकै उपमेयर उपप्रमुखहरूले उपाध्यक्षहरूले त्यसको जिम्मेवारी लिएर चाहिँ एउटा कार्यकारी भूमिका उसलाई पनि राख्ने, खालि प्रमुख चाहिँ अध्यक्षको स्याडो नबनाउने भनेर चाहिँ यो कन्सेप्टको आधारमा खोलेको। खालि तपाईँहरू पनि आफ्नो ठाउँमा लिडर हो है, खालि के अरे प्रमुखलाई या चाहिँ अध्यक्षलाई चाहिँ सघाउने मात्रै भूमिका छैन तपाईँहरूको, न्यायाधीशकै भूमिका तपाईँहरूलाई छ, प्रधानमन्त्री चाहिँ मुख्यमन्त्री या चाहिँ के अरे कार्यकारी भूमिका पो चाहिँ प्रमुखहरूलाई छ। आजको दिनसम्म चाहिँ धेरै ठाउँमा उदासीन देखिन्छ। म चाहिँ आशा गर्छु हाम्रो प्रदेशको कमसेकम सबै प्रमुखज्यूहरूको तदारुकतामा न्यायिक समितिहरू बनिसक्यो होला। न्याय समिति बनेर मात्रै होइन होला नि त, न्याय समिति बिना हतियारको बनाएर के गर्नुहुन्छ? न्याय समिति बनाएपछि न्यायिक समिति सञ्चालन गर्ने ऐन कानुन चाहियो कि चाहिएन? त्यसको लागि तपाईँहरूको चाहिँ तदारुकता, तपाईँहरूको चाहिँ क्रियाशीलता कहाँनिर छ? भएछ भने मैले थाहा नभएर कहाँनिर छ भने सोधेको है मैले, फेरि मलाई केही थाहा नभएर मैले तपाईँहरूसँग सोधेको। त्यो कानुनको तर्जुमा गर्नु भएको छ भने मोस्ट welcome, तर त्यसमा चाहिँ त्यो धेरै ठाउँमा उपप्रमुखहरू महिला भएको कारणले गर्दाखेरि पुरुष महोदयहरूको ध्यान अलिकति नजान सक्छ। साँच्चै कुरा हो क्या यो चाहिँ हाम्रो साइकोलोजीको कुरा छ। संविधानले बाध्यकारी स्थिति बनाइदियो, एकजना महिला नबनाएन भने पुरुष के अरे प्रमुख र उपप्रमुख महिलाहरू बनाएको छ, उनीहरूले ए भन्ने खालको पनि होला कहीँ कहीँ। हाम्रो साइकोलोजीको कुरानी गरेको त्यसलाई हामीले फालेर अब साँच्चै नै त्यो नगरपालिकालाई चाहिँ तपाईँलाई गाउँपालिकालाई डेलिभरी दिने ठाउँ सङ्घीय शासन प्रणालीले प्रदान गरेको चाहिँ कुरालाई चाहिँ हामीले आत्मसात गर्ने हो भने नेताहरूले त भाषण गरिदिनु भयो, सिंहदरबार गाउँ गाउँमा आयो, सिंहदरबार सहर सहरमा आयो,
सवारी त्यहाँ होइन, कहाँ हो त्यो कार्यक्रम? ढिलो हुने रहेछ यहाँ नगरपालिकासँग।
अधिकार कार्यान्वयन गर्ने पनि आयो त नि। यो पोखरा महानगरपालिका या माछापुच्छ्रे गाउँपालिका गाउँमै आएन त, गाउँ सरकार त यहीँ आएन। अनि यो पोखराको चाहिँ के अरे मुख्यमन्त्रीको कार्यालय सरकार चाहिँ आएन,
कोसी।
सरकार आयो। तर सरकार आएको चाहिँ हामीले अनुभूति दिलाउनु पऱ्यो नि जनतालाई। दिनदिनैको झगडा हुन्छ, दिनदिनैको चाहिँ तपाईँको चाहिँ के अरे सङ्घर्ष हुन्छ, दिनदिनै के होला, देवानी होला, फौजदारी होला, के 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 होला, सबै कामहरू भइरहेको होला। 9 महिना भइसक्यो, हामी कहीँ मुद्दै छिने आएनौँ। कहीँ चाहिँ तपाईँ आफूले अधिकार नपाएको चाहिँ पुरानै कुरा समातेर आफूले गरिराख्ने, उपप्रमुखलाई छोडेर प्रमुखले चाहिँ गरेर चलाइराख्ने, कहीँ उपाध्यक्षलाई छोडेर अध्यक्षले चलाइराख्ने, त्यो सत्ता छोड्नै नजाने कि कहीँ चाहिँ यसको तर्जुमै नगर्ने हो। यो नगरपालिका सङ्घको चाहिँ काम संस्था चाहिँ खालि हामी सङ्गठित हुनलाई नेता हुनलाई मात्रै होइन होला भन्ने होइन भने यो सबै काममा ध्यान जानु पऱ्यो। एकीकृत यो चाहिँ यसले चाहिँ के फाइदा दिन्छ भने यो एउटा सेतु हो। हाम्रो चाहिँ सातवटै प्रदेशका चाहिँ यसमा रहेका चाहिँ नगरपालिका बिचको कामलाई एकीकृत रूपले होइन तपाईँको एउटा आइडेन्टिकल ढङ्गले चाहिँ लैजानको लागि ठुलो योगदान दिन्छ नि त। युनिफाइड चाहिँ एउटा चाहिँ यसको भोइस हुन्छ, युनिफाइड एउटा चाहिँ तपाईँको चाहिँ एउटा आइडिया हुन्छ, सेयर हुन्छ। त्यस कारणले त्यसले गर्दाखेरि यसको चाहिँ यो चाहिँ संस्था हुनु पऱ्यो। नेपाल त एउटा विदेशीले भन्थे नेपालको चाहिँ नेपालीको चाहिँ आधा समय राजनीति गर्ने मान्छेको आधाभन्दा बढी समय 60% भने त्यो चाहिँ अलिक बढी भनेको जस्तो लाग्यो मलाई चाहिँ। 60% समय मिटिङमै बित्छ नेपालीको हुन पनि हो। तपाईँ हामी धेरै चाहिँ 5-7वटा चाहिँ सङ्गठनमा कमिटीमा आबद्ध होला कुनै यहाँ भएको प्रमुख उपप्रमुखहरू मिटिङ भनेको छ, मिटिङ भनेको छ, मिटिङ भनेको छ। मलाई एकपल्ट मेरो डिसिएमले भन्छ, म सचिव हुँदाखेरि उहाँ काङ्ग्रेसले चाहिँ गाउँ गाउँमा सकिसक्यो, यहाँ के मिटिङ बसिरहेको बेसरमा खालि मिटिङ बसेर मिटिङ भनेको छ भनेर मलाई आलोचना गरेको थियो कि किन मिटिङ। उहाँको एउटा चाहिँ भनाइ चाहिँ के थियो भने मिटिङ मात्रै गरेर के फाइदा, त्यसको कार्यान्वयनमा जानु पऱ्यो नि। मिटिङमै हामी मिटिङ भनेको छ, महिनै पछि मिटिङ भनेको छ, हप्तै पछि चाहिँ 15 दिनै पछि चाहिँ मिटिङ भनेको छ। उहाँ फिल्डमा चाहिँ के जनताको समस्या कुनै समाधान हुँदैन, त्यहाँ पार्टीको चाहिँ कुनै समस्या समाधान हुँदैन, त्यो मिटिङको के अर्थ भने। अनि हामीले चाहिँ टाइम कन्ज्युम चाहिँ धेरै मिटिङमा छलफलमा धेरै चाहिँ पुरानो कुराको बहसमा गर्छौँ कि पुरानो कुरा छोडिदिने, पुरानो कुराको चाहिँ के समीक्षा गर्ने कुरा 10% मात्रै टाइम दिने कि अब त्यही चाहिँ शैलीमा जानु पऱ्यो। आगामी दिनमा के गर्ने भन्ने कुरोमा 90% टाइम चाहिँ कन्ज्युम गरौँ न हामी छलफलमा पनि केमा पनि। हाम्रो चाहिँ जहिले पनि के हुन्छ भनेदेखि धेरै कथाहरू चाहिँ त्यस्तै देखिन्छ मिटिङहरूमा, पुरानो कुरोको चाहिँ समीक्षा भन्यो, आलोचना भन्यो, टिप्पणी भन्यो, त्यसैमा 90 समय मिनट समय जान्छ 90%। अब आगामी दिनमा के गर्ने भन्दाखेरि 10 मिनट अनि खतम गरौँ, हिँड्ने बेला उठ्ने बेला भयो, त्यहाँदेखि योजना राम्रोसँग बन्दैन। त्यस कारणले हाम्रो यो कार्यशैलीमा पनि परिवर्तन गर्नुपर्ने होला।
गर्न सक्ने कुरा उहाँले।
यति कुरा तपाईँहरूसँग राखेँ। आर्थिक समृद्धि यो बाजा बजाएर आउने कुरा पनि होइन। हेर्नुहोस्, यो कुनै अमुक मान्छे या मान्छे चाहिँ मेयर उपमेयर भएर या अध्यक्ष उपाध्यक्ष या मुख्यमन्त्री या मन्त्रीहरू भएर पनि आउने होइन। हाम्रो चाहिँ भिजनले आउने होला, हाम्रो योजनाले आउने होला, हाम्रो कटिबद्धताले आउने होला, त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गरेर आउने होला, एउटा टिमवर्कले आउने होला। यद्यपि यो सबै कुरामा चाहिँ अझ चाहिँ म त एउटा कम्युनिस्ट पार्टीको चाहिँ एउटा मार्क्सवादी स्कुलबाट हुर्किया चाहिँ मान्छे भएको हुनाले हामीले त भन्दै आयौँ पहिलेदेखि नै के नेताभन्दा नीति प्रधान हुन्छ, नेताभन्दा नीति प्रधान हुन्छ, व्यक्तिभन्दा संस्था प्रमुख हुन्छ। इन जेनरल त्यो कुरा सही हो, तर व्यक्तिको विशिष्ट भूमिका हुन्छ हुँदैन कुनै चाहिँ क्रान्तिमा या कुनै निर्माणमा। मेरो त विश्वास के छ भने त्यहीभित्र पनि लेनिन नभएको भए 1917मा चाहिँ रुसमा क्रान्ति हुने थिएन। क्रान्ति त हुन्थ्यो होला, तर अक्टोबर महिनामै 1917मा क्रान्ति हुने थिएन। भारतमा गान्धी नभएको भए सायद भारत छोडो क्विट इन्डिया मुभमेन्ट त्यही बेला नहुन सक्थ्यो, 1947 नहुन सक्थ्यो, 50-60मा पुग्न सक्थ्यो होला। या तेङ स्याओपिङ नभएको भए आजको आधुनिक छिन्नु पर्ने थिएन। सिङ्गापुर आजको तहमा पुग्नुको लागि चाहिँ ली क्वान you नै चाहियो। त्यहाँ ली क्वान you भए अरू मान्छे थिएन, त्यहाँ त तिन थरी मान्छे थिए, चाइनिजहरू थिए, मलेहरू थिए र इन्डियनहरू थिए। ती नेता अलग अलग थिए। मलेसिया पनि त्यही थियो। सायद नजिबहरू मलेसियामा भइरहेको भए म महाथिर मोहम्मदको ठाउँमा आजको मलेसिया बन्ने थिएन। त्यस कारणले टिमलाई लिएर हिँड्ने, भिजनका साथ हिँड्ने, एउटा सपना देख्ने, त्यो सपनालाई कटिबद्ध भएर लाग्ने कुरामा व्यक्तिको विशेष भूमिका हुँदो रहेछ भन्ने कुरा यी घटनाहरूले चाहिँ हामीलाई देखाएको छ। त्यसैले म आशा गर्छु, म चाहिँ तपाईँको कामना गर्छु, कमसेकम वालिङ नगरपालिका, उदाहरण भनेको मैले बागलुङ नगरपालिका या धुनीबेसी नगरपालिका या के के नगरपालिका चाहिँ हामी भन्छौँ होइन, या चाहिँ तपाईँको धुलीखेल नगरपालिका होइन, उहाँको धुलीखेल नगरपालिका, यी नगरपालिकामा कमसेकम यी कुराहरू देख्न पाइयोस्। धुलीखेल नगरपालिकाको एउटा प्रतीक रूपमा चाहिँ ली क्वान you हो है अशोक बेन्जु भन्ने स्थिति बनोस् न होइन। या चाहिँ तपाईँको वालिङ नगरपालिकाको माथिरै भयो है यो दिलीप खाँड भन्ने कुरा सुन्न पाइयोस् न हामीले। म त्यो कामना गर्छु तपाईँहरूसँग। हामीले लिडरसिप एकजोट गरौँ,
नमस्कार।
हामी अथोरिटी भएर मात्रै एक्जिट नहौँ भोलि चाहिँ आफ्नो टेन्डर सकिएर त्यो काममा तपाईँहरू सबैलाई सफलता मिलोस्।
हजुर हजुर हजुर, भन्नु न।
यो नेपाल नगरपालिकासँग प्रदेश भेलाले साह्रै राम्रो डाइनामिक चाहिँ लिडरसिप चाहिँ पाओस्, त्यो कामना गर्छु।
आजको समय
धन्यवाद।